मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग शेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा शेयर बजारको प्रसङ्ग। बुधबार दोहोरो अङ्कले बढेको शेयर बजार साताको अन्तिम शेयर कारोबार हुने दिन बिहिबार भने 3.8 अङ्कले घटेको छ। बजार 0.24% घटेर 1604.31 बिन्दुमा बन्द भएको छ। बिहिबार जलविद्युत र उत्पादक उपसमूहको शेयर मूल्य बढेको छ भने बाँकी उपसमूहको शेयर मूल्य घटेको छ। कुल 147 कम्पनीको शेयर कारोबार भई 64 करोड 91 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 3 करोडले कमी हो। समग्रमा कस्तो रह्यो त बिहिबारको शेयर बजार? यसको लागि हामी Trishul securities stock broker number 29मा पुगेका थियौँ। बिहिबारको शेयर बजारको जानकारी हेरौँ नवराज सुवेदीबाट।
क्यापिटल मार्केटमा यो उतार चढाव हुनु स्वाभाविक प्रक्रिया अन्तर्गत पर्छ। हिजोको दोस्रो हाफमा चाहिँ अब आन्दोलनरत तराईवादी दलहरूको आन्दोलन चाहिँ फिर्ता भयो भन्ने समाचार आयो अनलाइन मिडियाहरूमा। त्यसपछिको दोस्रो हाफमा चाहिँ बजारमा चाहिँ बाइङको प्रेसर बढी देखिएको थियो र इन्डेक्स बढेको हो। आज त्यसको असर केही पनि भएन। सुरुमा आज बजार 4 अङ्कले माइनस भएको थियो भने अनि दिनभरिको कारोबारमा चाहिँ एकदमै चेक एन्ड ब्यालेन्समा रहेको बजार इन्डेक्स प्लस पनि होइन माइनस पनि होइन रहिराखेको थियो। अनि क्लोजिङ हुँदाखेरि 3.80 अङ्कको चाहिँ जुन नेगेटिभ इम्प्याक्ट पऱ्यो बजारमा, अनि त्यो आजको लास्ट आवरमा चाहिँ सेलिङ प्रेसर देखिएको हो। खासै कारण केही पनि छैन। यो अहिले संसद स्थगित भयो, चल्न सकेन भन्ने पनि कुरो आइरह्यो। यस्तै सानो सानो कुराहरूले क्यापिटल मार्केटलाई प्रत्यक्ष असर गरिरहेको अवस्था छ अहिले मार्केटमा। अबको असार मसान्तसम्ममा सबै कम्पनी, लिस्टेड कम्पनीहरू, बैङ्क तथा वित्तीय संस्थाहरूले आफूले राष्ट्र बैंकले तोकेको गाइडलाइन अनुसार चुक्ता पुँजी पुर्याइसक्न पर्ने र त्यो चुक्ता पुँजी पुर्याउन करिब अब 15 अरब रुपियाँ चाहिँ यो असार मसान्तसम्ममा राइट सेयर मार्फत बजारमा पैसा राइट सेयर किन्नुपर्ने छ लगानीकर्ताले। त्यो किन्नको लागि कहाँबाट किन्ने भने यही सेयर बेचेर नै किन्ने भन्ने एक थरीको लगानीकर्ताको चाम छ, आखिर हो पनि। त्यो भएको हुनाले बजारमा चाहिँ फ्लो बढी भयो भन्नुभन्दा पनि राइट सेयरलाई जुगाड गर्न पर्यो। लगानीकर्ताले आफूले किनेको सेयर, खरिद गरेको सेयर अन्य सेक्टरबाट पैसा जग्गा बेचेर अथवा केही घर बेचेर ल्याएर हाल्ने कुरो त भएन। एकापट्टि पाटो चाहिँ त्यो देखिएको छ। त्यो कारणले पनि सेयर अलिकति बढ्न नसकिरहेको हो कि भन्ने फिलिङ भएको छ। यो समय भनेको सेयरको लागि असाध्यै राम्रो समय पनि हो। नर्मली विगत वर्षहरूलाई हेर्ने हो भने यो समयमा सेयर बढ्ने नै हो, किनभने तिनवटा क्वार्टरहरूको रिपोर्ट चाहिँ पब्लिस भइसकेको अवस्थामा यो सेयर बढ्नु पर्थ्यो। तर लगानीकर्ताले के हेरिराखेको छ भनेदेखि तपाईँको मैले लगानी गरेपछि त्यो रिटर्न आउँछ कति भनेर त हिसाब त गर्नु पऱ्यो। बैङ्क ब्याजदर बढेकै छ, बैङ्क ब्याजदर घटेको छैन भनेपछि मैले अब राइट पनि त्यही पैसाबाट हाल्नुपर्ने छ। त्यो भएको हुनाले सामान्यतया सरकार र डेमोक्रेटिक फोर्सहरूको सरकार चाहिँ अब आउँदैछ भन्ने कुरो त थाहा छ आम पब्लिकलाई। तर यो जुन अलिकति उत्साह के थियो भने स्थानीय निर्वाचन एक जुन जति चरणमा पहिलो चरणमा निर्वाचन सम्पन्न भएपछि जुन नतिजा प्रकाशन भयो त्यो नतिजा प्रकाशनपछि अलिकति क्यास फ्लो बढ्ला मार्केटमा, अनि त्यो लगानी आउला भने त्यो सोचे जुन लगानीकर्ताले अपेक्षा गरे अनुरूप चाहिँ क्यास बजारमा भित्रिन सकेन। अहिले त विकास निर्माण काम भने राष्ट्रको ढुकुटीबाट जाने पैसा भनेको त स्थानीय निकायमा अहिले नै आइहाल्ने त होइन नि, त्यसको पनि इम्प्याक्ट पऱ्यो हो। बिस्तारै यो चाहिँ अब सुधार हुने क्रममा चाहिँ छ, बजार सुधार हुन्छ नै। बैङ्कको ब्याजदर घटेको छैन।
अनि जुन पुराना क्लाइन्ट हुनुहुन्थ्यो, पुराना क्लाइन्टहरूलाई मात्रै लोन लिन इजी छ, नयाँ क्लाइन्टहरूलाई लोन पैसा चाहिँ अलिकति प्रब्लमै छ भन्ने सुनाउनुहुन्छ उहाँहरूले। त्यो चाहिँ अब बैङ्कसँग अब सामान्यतया अस्ति विगत 3-4 महिनाभन्दा अगाडिको तुलनामा त धेरै सहज भइसकेको अवस्था हो। त त्यही हुँदाहुँदै पनि किनभने जसले बढीमा ब्याज तिरेर डिपोजिट लिइरहेको छ भने बढीमा लगानी गर्न पऱ्यो, बैङ्कलाई पनि बाध्यता छ। त्यसको कारण पनि अलिकति सहज अझै भइसकेको छैन मैले देख्दाखेरि।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा सधैँ पाइने अनारको बजार अवस्थाको चर्चा गर्दैछौँ। बजारमा अनार कहिले पनि अभाव हुँदैन। कहिलेकाहीँ मूल्यमा उतार चढाव आइरहे पनि अनार फलफुल बजारमा नपाइने भन्ने हुँदैन। नेपालमा अनारको व्यावसायिक खेती त्यति नभएका कारण भारतमा उत्पादित अनारकै भर पर्नु परेको अवस्था छ। केही समयदेखि अनार धेरै मात्रामा भित्रिरहेको व्यापारीहरूको भनाइ छ। कस्तो छ त अनारको व्यापार अवस्था? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
अनारको सिजन पनि हो, सबैभन्दा खानलाई अब चाहिँ यही नै बेला हो, महँगो पनि छैन, अब यसको सिजन हो, अनार खान राम्रो हो, फलफुल मध्येको सबैभन्दा राम्रो भनिन्छ अनारलाई। प्रायः त अब इन्डियाको आउने भनेकै नासिक नैबाट नै हो अनार आउने त। अनार अब 2-4 दिनमा छिटो बिग्रिहाल्ने चिज पनि होइन, त्यो बिग्रिने सम्भावना कमै हुन्छ, कहिले पनि सर्टेज हुँदै हुँदैन अनार भनेको चिज त्यस्तो। यो कोल्ड स्टोरमा राख्दैन, यहाँ आउँछ जसरी आउँछ त्यसरी नै बिग्रिहाल्छ। उहाँबाट सस्तो आउँदा यहाँ सस्तै हुन्छ, उहाँबाट महँगो आउँदा महँगो नै हुन्छ। यहाँको बजारमा फरक पर्दैन, उहीँको बजारमा फरक पर्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। गर्मी बढिरहेको छ। गर्मी बढेसँगै घाममा हिँड्नका लागि चस्माको प्रयोग गर्नेहरू बढ्दै गएका छन्। विभिन्न ब्रान्ड र मूल्यमा सनग्लासहरू बजारमा उपलब्ध छन्। 800 रुपियाँदेखि हजारौं मूल्य पर्ने सनग्लासहरू बजारमा पाइन्छन्। अहिले कस्तो छ त राजधानीमा सनग्लासको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
एकदम सुक्खा सुक्खै छ, खासै छैन। मान्छेहरू के चुनावतिरले गर्दा पनि हो, अनि खासै बाहिरबाट मान्छे आउँदैन त्यति, त्यही भएर हो। हाम्रो नेपाल अधिराज्यभरि भनौँ नि, बाहिर बाहिर बोर्डरसम्म नेपाल मात्रै हो, अरू बाहिर कहीँ जाँदैन। त्यही पपुलर नेम, ब्रान्ड नेम भनौँ नि, Ray-Ban, Police, Armani, DNG, Gucci, यस्तो धेरै यस्तो टाइपको मान्छेहरू करेज छ नि ब्रान्ड नेममा, त्यही भएर अब ब्रान्ड नेम नै धेरै खोज्छन्। फेसनमा यिनीहरू नै हो, यो रेबनहरू धेरै छ। यङ जेनेरेसनहरूले त अहिलेको लेटेस्ट त्यसमा इन्टरनेटबाट लोड गर्ने, त्यसै फोटो डिजाइन देखाएर अनि सस्तोमा खोज्नुहुन्छ। वेफरर मोडल, एभिएटर मोडल, यस्तो यस्तो सामान धेरै जसो चाइनाबाटै नै हो मेन आउने। वारेन्टी खासै के हाम्रो होलसेलमा हुँदैन, किनभने हाम्रो त लिमिटेड हुन्छ होइन, मार्जिन पनि एकदम मिनिमम हुन्छ। अनि वारेन्टी भनेर दिएर केही बेच्दैन। क्वालिटी चाहिँ ठिकै हुन्छ, पैसा अनुसार सस्तो छ भने अलिक कमर्सियल हुन्छ, राम्रो क्वालिटीको अलिक महँगो पर्छ। क्वालिटी हेरी हेरी हुन्छ, एउटै नाममा धेरै हुन्छ भेराइटी पनि। अनि सस्तो अब 40-50 रुपियाँदेखि 1000-2000सम्म पनि हुन्छ। मान्छेले सबैलाई थाहा नभए पनि अब आफूले हामीहरूलाई पनि थाहा हुन्छ होइन, हामी फेरि ग्राहकलाई सस्तोवालाले सस्तो दिने हो, चिटिङको काम चाहिँ यहाँ हुँदैन त्यति। महँगो पर्ने चाहिँ महँगो नै पर्छ। क्वालिटी हेरेर थाहा पनि हुन्छ, रेगुलर युज गरिसके मान्छेले थाहा हुन्छ, नहुने होइन। हाम्रो खास होलसेल हो, अनि रिटेल पनि अलिअलि कहिलेकाहीँ आयो भने दिएर पठाउँछौँ हामी, मेन चाहिँ होलसेलै हो।
सबै जे होस् चले अनुसार हो, क्याट आई डिजाइनहरूमा, नर्मल अनि मर्करीहरूमा त्यस्तै हो। यो तपाईँको डार्क ग्लासहरू हुन्छ नि, यो सन प्रोटेक्ट गर्नेहरू, तिनीहरूमै चलिरहेको छ। बढी रिटेल नै हुन्छ, रिटेल नै हुन्छ होइन। जुन यो बाइकहरूमा अब यो धुलोहरूको लागि प्रोटेक्ट गर्नु पऱ्यो नि त, त्यही भएर बढी जस्तो रिटेलमै आउँछ।
बढी गर्मीमा हुन्छ। जे सनग्लास त एनी टाइम हो होइन, भए पनि गर्मीमा चाहिँ सबैभन्दा बढी बिक्छ। होलसेलमा प्राइस हुन्छ जे 600, 800, 1200 त्यस्तैबाट स्टार्टिङ हुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। बिहिबार छापा सुन 200 रुपियाँले बढेर तोलाको 54,900 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी स्थिर रही तोलाको 770 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।